के तपाईँलाई लाग्छ कि तपाईँ आफ्नो पूर्ण क्षमतामा बाँच्नुभएको छ अथवा तपाईँले आफ्नो पोटेन्सियल चाहिँ अनलक गर्नुभएको छ? के तपाईँ आफ्नो लक्ष्यमा छिटो पुग्न चाहनुहुन्छ? यदि हो भने तपाईँ आज यो एकदम राम्रो भिडियो हेर्न आउनुभएको छ। हामी सबैभित्र अकल्पनीय अनट्याप पोटेन्सियल लुकेको छ, जसलाई हामीले अझै पूर्ण रूपमा बुझेको छैनौँ। यसको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु। सन् 1982मा एन्जेला काबोलोको कथाले एउटा चकित पार्ने उदाहरण प्रस्तुत गर्छ। जब उनको छोरा टोनी गाडीमुनि च्यापिए, त्यो आमाको एक अटुट प्रेम र मातृत्व डरले उनलाई अदृश्य शक्ति दियो। उनले एउटा गाडीलाई उठाएर आफ्नो छोरालाई बचाइन्। यसलाई वैज्ञानिकहरूले धेरै नै अनुसन्धानपछि हिस्टेरिकल स्ट्रेन्थ भनेर नाम दिए, जहाँ चाहिँ चरम तनावले एड्रेनालिनको बाढी ल्याउँछ र शरीरमा भएको बललाई अस्थायी रूपमा निकाल्छ, जुन चाहिँ धेरै नै पावरफुल हुन्छ। यो कुनै अपवाद होइन, यो तपाईँको वास्तविक क्षमताको एउटा झलक मात्र हो। तपाईँको मस्तिष्कको अदृश्य शक्ति। वैज्ञानिक भन्छन् कि हामीमध्ये धेरै जसोले आफ्नो वास्तविक क्षमताको ओन्ली 30% मात्रै प्रयोग गरिरहेका छौँ। हो, तपाईँ पनि म पनि। कग्नेटिभ लोड मिथले हामीलाई धेरै जिम्मेवारी दिन्छ भन्ने विश्वास गराउँछ, तर आधुनिक स्नायु विज्ञानले अथवा न्युरोसाइन्सले यसको विपरीत काम गर्दछ। सत्य यो हो कि तपाईँको मस्तिष्कमा लुकेको गियरहरू छन्, यी गियरहरूमा प्रवेश गर्ने एउटै तरिका छ, त्यो हो ओभरलोड, एडप्ट, डिलोड, त्यसपछि रिपिटेसन। मानवीय सीमाहरूलाई तपाईँले जहिले पनि चुनौती दिनुपर्छ। यो मानिसले यो मात्रै गर्न सक्छ भनेर भन्ने होइन, त्यहाँ चाहिँ मान्छेले गर्न नसक्ने भन्ने कुरा केही पनि हुँदैन। जब एउटा आफ्नो बच्चा जोगाउनको लागि गाडी उठाउने आमा अथवा गोली लागेर पनि दौडिरहने सिपाही अथवा आधी पेट खसेर पनि दौडिरहने चाहिँ इम्पाला अथवा भनौँ न त्यो भैँसी, त्यसले चाहिँ यो कुरा जाहेर गर्दछ कि मानिसहरूसँग अनट्याप पोटेन्सियल हुन्छ र थोरैभन्दा थोरै मानिसहरूले चाहिँ 30%भन्दा बढी चाहिँ त्यसको युटिलाइज गरेकै हुँदैन। जिन्दगीमा अगाडि बढ्न सबलाई दबाब चाहिन्छ, त्यो पनि रणनीतिक र जानी बुझी तपाईँले हरेक कुराहरूलाई चाहिँ ओभरलोड चाहिँ दिनैपर्छ। र तपाईँहरू जब चाहिँ एउटा भनौँ न एन्जाइटी र बोरिङको चाहिँ स्विट स्पटमा पुग्नुहुन्छ, त्यसपछि तपाईँले गर्ने कामहरू चाहिँ सबै फ्ललेस हुन्छ। तपाईँलाई जति नै गाह्रो भए पनि त्यो चाहिँ सबैभन्दा सजिलो ठाउँ बन्न पुग्छ र तपाईँले त्यहाँबाट गरिने कामले चाहिँ तपाईँले चाहिँ हरेक गरेको कामलाई चाहिँ 10 टाइम फास्टर गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको दिमागको आफ्नो सीमाहरू तपाईँले जहिले पनि विस्तार गरिराख्नुपर्छ, जहिले पनि काम भनौँ न आफूले अलिकति सक्नेभन्दा बढी काम गर्नुपर्छ। र मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, यदि जिन्दगीमा तपाईँलाई कुनै पनि काम छिटोभन्दा छिटो चाहिँ तपाईँले चाहिँ एचिभ गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ जहिले पनि अलिकति ओभरलोड चाहिँ गर्नैपर्छ। भन्नको मतलब के हो भने, एकजना मान्छेले आफ्नो छोरालाई चाहिँ स्विमिङ सिकाउनलाई चाहिँ 2 महिना 3 महिना समथिङ चाहिँ उसले स्विमिङ क्लासमा हाल्यो, तर छोराले राम्रोसँग स्विमिङ सिकेको थिएन। तर उसले चाहिँ अलिकति सबैभन्दा एक्सपर्टिजहरू वरिपरि राखेर छोरालाई चाहिँ जबरजस्ती पोखरीमा खसालिदियो। त्यसको चाहिँ 2 मिनटमा छोराले चाहिँ पौडी खेल्न सिकिसकेको थियो। यसको मतलब चाहिँ के हो भने, जब हामीले च्यालेन्ज लिन्छौँ, च्यालेन्ज लिइसकेपछि जब त्यो एउटा यस्तो लेभल हुन्छ कि त्यहाँ स्ट्रेस हुन्छ, स्ट्रेसको चाहिँ सिलिङ हुन्छ, त्यो डरको पनि एउटा सिलिङ हुन्छ होइन। त्यो सिलिङमा गएर ठोकिसकेपछि त्यसपछि गर्ने कामहरूले नै हामीहरूलाई चाहिँ रिजल्ट दिन्छ। त्यही भएर धेरै मान्छेहरू त्यहाँ पुग्नै चाहँदैन। त्यही भएर तपाईँले कुनै पनि आफ्नो कामहरू चाहिँ भनौँ न जिन्दगीमा अलिकति कुराहरू चाहिँ 10 टाइम फास्टर एचिभ गर्नु छ भने तपाईँले त्यो एन्जाइटी र फियरको सिलिङ चाहिँ हिट गर्नै पर्छ। जबसम्म तपाईँले त्यो गर्नु हुँदैन नि, तबसम्म तपाईँले केही पनि एचिभ गर्न सक्नुहुन्न। त्यसैले भन्छ नि, it's not easy to become man or woman क्या। तपाईँले त्यो पुरै गर्नुभएको छैन, त्यो तपाईँले त्यो जहिले पनि त्यो सिलिङ चाहिँ छुने प्रयास गर्नुहोस्। र तपाईँले जब मेन्टल्ली तपाईँ आफू चाहिँ प्रिपेयर हुनुहुन्छ, त्यो जब तपाईँलाई स्ट्रेस हुन्छ, डर हुन्छ, तपाईँले मेन्टली it's क्या तपाईँले आफूले आफूलाई भन्नुपर्छ कि when your heart pounding, when you are breathing heavily, it means your body is preparing to fight you for the better क्या। तपाईँलाई it's not going to kill you, not going to harm you क्या। तपाईँलाई it's not going to push you in depression क्या। यदि तपाईँ जिन्दगीमा केही गर्नको लागि बन्नुभएको हो भने it's going to prepare for you क्या। ओभरकम त्यो जति गाह्रो सिचुएसनलाई चाहिँ तपाईँको ज्यानले चाहिँ, तपाईँको शरीरले चाहिँ तपाईँलाई चाहिँ ओभरकम गरेर त्यो भनौँ न बाँच्न, सर्भाइभ गर्नको लागि चाहिँ पुस गरिरहेको छ क्या। तर धेरै मान्छेहरूले यसको गलत अर्थ लगाएर कताबाट कताको कुरा पुर्याइदिन्छ। त्यही भएर never fear, never scare. Depression भनेको it's nothing, just it's the mental capacity क्या। त जब तपाईँले यो भिडियो हेर्नुभयो, सायद यो भिडियोले तपाईँलाई अलिकति त्यो सोच्ने पर्सपेक्टिभमै तपाईँलाई अलिकति चेन्ज ल्यायो भन्ने मैले सोचेको छु। अर्को कुरा, हाम्रा पीडाहरू अदृश्य हुन्छन्। चरम परिस्थितिहरूमा हाम्रो शरीरले प्राकृतिक पीडानाशक ओपिओइड्स र इन्डोक्यानबिनोइड्स जस्ता रसायनहरू उत्पादन गर्छ, जसले चाहिँ पीडाको अनुभवलाई चाहिँ धेरैभन्दा धेरै कम गर्छन्। त्यो पनि त्यसबाट चाहिँ तपाईँले क्षणभरको लागि अलौकिक शक्ति प्रदर्शन गर्न सक्नुहुन्छ। त्यसपछि मात्र शरीरले त्यसको पूर्ण महसुस गर्छ। यसले हाम्रो वास्तविक क्षमतालाई झल्काउँछ, भनेको हामीसँग कति पोटेन्सियल छ, तर साथै यसको सीमा पनि देखाउँछ, मान्छेले गर्न सक्ने केही पनि हुँदैन। भिडियो तपाईँको लागि किन महत्त्वपूर्ण छ? एन्जेलाको कथा केवल एउटा रोचक घटना मात्र होइन, यो तपाईँको कग्निटिभ पर्फर्मेन्सलाई कसरी बाहिर ल्याउने भन्ने कुरा हो। जसरी एन्जेलाले दैनिक क्षमताभन्दा बाहिर लुकेको शक्तिलाई प्रयोग गरेर आफ्नो छोरालाई बचाइन्, त्यसै गरी तपाईँ पनि सावधानीपूर्वक संरचित ओभरलोड मार्फत आफ्नो फ्लो च्यानल क्रिएट गरेर तनाव र सीमा विस्तार गरेर आफूलाई जिन्दगीमा चाहेको कुराहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ।